नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
संविधान संशोधनबारे एमाले र माओवादीसँग छलफल गर्ने कंग्रेसको योजना, संघ र प्रदेश संसदको संख्या घटाउनुपर्ने तथा निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्नेमा जोड।
सरकारमा बसेपछिको रास्वपाको 100 दिन उल्लेख्य रहन सकेन। राम्रो काम नगरे पनि नराम्रो काम केही नगरेको सभापति लामिछानेको भनाई।
सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको अर्थमन्त्री पुनको दावी, मुलुकको आर्थिक अवस्था क्रमशः सुधार हुँदै गएको जिकिर।
युक्रेन शान्ति शिखर सम्मेलनमा भाग लिन विश्वका नेताहरू स्विट्जरल्याण्डमा। पूर्व र दक्षिणबाट युक्रेनी सेना फिर्ता गरी नाटो सदस्यता त्यागे वार्ता सुरु गर्ने रुसको शर्त।
र फिफाद्वारा म्याच फिक्सिङ काण्डमा मुछिएका युगान्डाका 7 जनामाथि प्रतिबन्ध, थप 2 रेफ्रीलाई पनि जनही 10 वर्षको प्रतिबन्ध। सगरमाथा समाचार अब विस्तारमा। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मुलुकको अर्थतन्त्र बिग्रेका विषयमा प्रधानमन्त्रीबाट जवाबको आश नगरेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक परीक्षण कार्यक्रममा थापाले दाहाललाई किन र केका लागि प्रधानमन्त्री भएको भन्ने नै बेसुर नरहेको भन्दै मुलुकको अर्थतन्त्र बिग्रेका विषयमा प्रधानमन्त्रीबाट जवाबको आश नगरेको बताउनु भएको हो। एमाले सरकारमा पठाएको व्यक्ति हेर्दा सरकारको कामको परिणामबाट पन्छिने बाटो खोजेको उहाँले बताउनुभयो। उहाँले नयाँ राजनीतिक दलहरूको प्रवृत्ति लोक रिजाई भन्दै अरू केही नरहेको तर्क गर्नुभयो। उपप्रधान सहित 4 जना राष्ट्रिय स्वतन्त्र पार्टीका व्यक्तिहरू मन्त्रीमण्डलमा रहे पनि देशका लागि काम गर्ने भन्दा चटक गर्नेमा ध्यान केन्द्रित गरेको उहाँको भनाइ छ। थापाले सरकारप्रति जनतामा देखिएको निराशालाई कंग्रेसले नै चिर्न सक्ने दावी गर्नुभयो। 84 सालसम्म प्रतिपक्षमा बस्नुपर्ने र सरकार परिवर्तनको खेलमा नलाग्नेमा कंग्रेस स्पष्ट रहेको उहाँले बताउनुभयो। थापाले संविधानलाई थप सान्दर्भिक बनाउनका लागि एमाले र माओवादीसँग छलफल गर्ने धारणा राख्नुभयो।
के गर्ने हो? म प्रधानमन्त्री नभए के हुन्छ अहिले? के पनि छैन, खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने, उता आए पनि बन्ने, बनिराख्ने भन्ने छ। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाफ दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेला पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नु, उहाँले जिम्मा लगाइदिनु भयो। काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर प्रधानमन्त्रीले त्यसबाट यसो पन्छाइदिएर निस्कनु भयो। त्यसैले यो प्रधानमन्त्रीबाट उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन। नेकपा एमाले त सरकारमा छ छैन, सरकारमा छ पनि छैन पनि। सरकारमा उसले जुनियर मिनिस्टरहरू पठाएको छ, त्यो हेर्दाखेरि मात्र जुनियर मिनिस्टर पठाएको होइन। किन पठाएको भने सरकारमा आफू बस्ने पनि, तर नागरिकको बिचमा गएर यो सरकार मेरो होइन, मेरो हो भनेर जिम्मा नलिने। हेर्नुहोस् त बजेटमा कसरी पन्छिएको।
संघ र प्रदेशको संसदको संख्या घटाउनुपर्ने, निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्ने भन्दै उहाँले यसका लागि सबै दलहरूबीच सहमति कायम गरेर संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभयो। देश संघीय संरचनामा गएपछि मुलुकमा 3 तहका सरकारले काम गरिरहेका छन्। 74 सालमा जारी भएको नयाँ संविधान अनुसार स्थानीय, प्रदेश र संघीय गरी 3 तहका सरकार बनेका हुन्। 3 तहका सरकार मध्ये प्रदेश सरकारको प्रभावकारितामाथि निरन्तर प्रश्न उठ्दै आएको छ। प्रदेश सरकारमा सत्ता र स्वार्थका लागि मनलाग्दै मन्त्रालयको संख्या थप्दा त्यसले आर्थिक भार बढाएको र प्रदेश सरकारलाई मन्त्री उत्पादन गर्ने कारखाना जस्तो बनाएको आलोचित हुने गरेको छ। अमृत ढकालको रिपोर्ट।
गाउँ गाउँमा सिंहदरबार पुर्याउने भन्दै परिकल्पना गरिएको सङ्घीयता अहिले निल्नु र ओकल्नु जस्तै बनेको छ। नयाँ संविधान जारी भएपछि स्थानीय र सङ्घीय सरकारले केही काम गरेको भए पनि प्रदेश सरकारले औचित्य पुष्टि गर्न नसक्दा जनस्तरबाट यो संरचनालाई खारेज गर्नुपर्ने माग उठ्न थालेको छ। सङ्घीय सरकारमा आइरहने फेरबदलको प्रभाव प्रदेश सरकारमा देखिँदा प्रदेश कार्यकर्ता भर्ती गर्ने थलोको रूपमा विकसित हुन थालेको भन्दै आलोचित हुने गरेको छ। अघिल्लो प्रदेशसभाको 5 वर्षीय कार्यकालमा 7 प्रदेशले 16 जना मुख्यमन्त्री पाउँदा 230 जना मन्त्री पाएको थियो।
2079 साल मङ्सिरको निर्वाचनपछि हालसम्म 7 प्रदेशमा 22 पटक मुख्यमन्त्री फेरिसकेका छन्।
संविधान निर्माण गर्दाखेरि नै हामीले केही गल्तीहरू गरेका छौँ। प्रदेशको तपाईँको चाहिँ सङ्ख्या हेरेर, निर्वाचन क्षेत्रको सङ्ख्या हेरेर हामीले यो प्रदेशमा यतिसम्मको सरकार बन्न सक्छ, यतिजनासम्मको क्याबिनेट हुन सक्छ भन्ने तपाईँको चाहिँ एउटा निर्धारण गरिदिएको भए हुन्थ्यो। गर्न चाहिँ गरियो।
मुलुक सङ्घीय संरचनामा गएपछि विकासको लहर छाउने भन्ने आम मानिसको अपेक्षा अहिले नेताको भाषणमा मात्रै सीमित भएको छ। सङ्घीय सरकार जोगाउन प्रदेश सभामा साना दलहरूलाई मुख्यमन्त्री बाँड्ने संस्कृति सबै प्रदेशमा छ। प्रदेश सभामा देखिएको अस्थिरताले राज्यलाई आर्थिक भार थपेको मात्रै छैन, सङ्घीयता विरोधी पक्षलाई हौसाउने काम गरेको छ।
होल मतलब सङ्घीय प्रणालीमाथि नै तीव्र मतलब चाहिँ आलोचना भइरहेको चाहिँ अवस्था छ। एकातिर सङ्घीयता मन नपराउने पक्षहरूले सङ्घीयता खारेजको सबै तहको यो तिनटै तहलाई खारेज गर्नुपर्छ भन्ने कुरा पनि उठाउँदै आइरहेका छन्। तर अर्कोतर्फ चाहिँ यो प्रदेश तहको काम छैन, यो चाहिँ एकदम भारी भरकम भयो, सारा मतलब चाहिँ यो आर्थिक मतलब चाहिँ भार मात्रै चाहिँ एउटा यो थोपर्ने खालको चाहिँ एउटा संरचना चाहिँ बन्यो भन्ने हिसाबले अहिले सबैको ध्यान चाहिँ प्रदेश तहमा गइरहेछ। किनभने त्यहाँ यति ठुलो मतलब चाहिँ अस्थिरता छ, यति ठुलो मतलब चाहिँ अनियमितता छ, यति ठुलो मतलब चाहिँ एउटा त्यहाँ चाहिँ मनपरी छ। त्यस कारणले यो खालको एउटा अहिले परिस्थिति प्रश्न एउटा खडा भएको छ। तर म के भन्न चाहन्छु भने प्रदेश संरचना महत्त्वपूर्ण संरचना हो, त्यो सङ्घीयताको एउटा मुटु नै हो त्यो।
त्यसो त सङ्घीयताका हिमायतीहरूले समेत प्रदेशको संरचना र यसको सञ्चालन पद्धतिप्रति सोच्नुपर्ने बताउन थालेका छन्।
चोक चोकमा चौतारा चौतारामा बसेर यो प्रदेश खारेज गरौँ भनेर के अर्थ छैन, त्यो हुनेवाला छैन, किन हामीसँग छ, अब यसलाई चलाउनु पर्नेछ। यसमा दुईवटा कुरा गर्नुपर्नेछ। एउटा, प्रदेशको हरू रहँदै गर्दा रहन्छन्, छन्, रहन्छन्, हाम्रो सरकारी खर्च हामीले सङ्घ हिजो 75 जिल्ला मात्रै हुँदै गर्दा, 14 अञ्चल मात्रै हुँदै गर्दा र हिजो कति थियो हाम्रो 205 जनाको संसद होइन, 205 जनाको संसद रहँदै गर्दाको सरकारी खर्च जति थियो त्यो बेलामा जीविस थियो, गाविस थियो, वडा थियो, 753 पालिका र 7वटा प्रदेश र माथि सङ्घ एउटा रहँदै गर्दाको सरकारी खर्च त्योभन्दा कम हुने गरिकन चलाएर हामीले देखाउन सक्नुपर्छ। तर यसका निम्ति बदल्नु त पर्यो। यसका निम्ति के बदल्नु पर्यो? प्रदेशको संसदको साइज घटाउनु पर्यो, सङ्घको संसदको साइज घटाउनु पर्यो।
दलहरूको भाग पुर्याउनेका लागि मन्त्रालय फुटाइने रोगले सबै प्रदेशलाई छोएको छ। मन्त्रीको संख्या थप्दा त्यस मातहतका मन्त्रालयमा सचिव, उपसचिव हुँदै तल्लो तहसम्मका कर्मचारी लगायतको आर्थिक भार थपिन्छ। जनतालाई करको भारी मात्रै बोकाएको, शीर्ष नेता र तिनका आसेपासेलाई पद व्यवस्थापन गर्नमै व्यस्त रहेको भन्दै प्रदेश सरकारको चौतर्फी आलोचना हुने गरेको हो। तर पूर्व मुख्यमन्त्रीहरू भने प्रदेश सरकारले प्रभावकारी ढङ्गले काम गर्न सक्ने पर्याप्त कानुनी नहुँदा त्यसले समस्या सिर्जना गरेको बताउँछन्।
त्यसपछि संवैधानिक व्यवस्था अनुसार प्रदेश सरकारको अधिकारका क्षेत्रहरू चाहिँ छन्, उसका राजस्व कुन कुन क्षेत्रबाट उठाउन पाउने होइन, उसका राजस्वका स्रोतहरू चाहिँ के हुन्, प्राकृतिक साधन स्रोतहरूको बाँडफाँड गर्ने कुरा हो। प्रदेश सरकारलाई त्यो अधिकार चाहिँ दिनु पर्यो। त्यसपछि अनि प्रदेश सरकारले आफ्नो आर्थिक स्रोतहरू चाहिँ परिचालन चाहिँ गर्छ, पुँजी वृद्धि गर्छ। त्यसपछि ती सरकार बल्ल स्टेबल चाहिँ हुन्छन् भने अहिले के छ, सम्पूर्ण तपाईँको चाहिँ प्राकृतिक साधन स्रोतहरूको एकीकृत तपाईँको सङ्घले गरेको चाहिँ छ। सङ्घले एकीकृत गरेको कुराको फेरि अब प्रतिशत त बाँड्छ भने खालि अनुदान दिएर स्थानीय सरकार चलाउने, अनुदान दिएर प्रदेश सरकार चलाउने, यो तरिकाबाट जाँदाखेरि मात्र तपाईँको प्रदेश सरकारले त रिजल्ट निकाल्न सक्दैन। जति केन्द्रले पैसा दियो त्योभन्दा अर्को त उसँग स्रोत हुने कुरै भएन नि। यसले गर्दा समस्या सिर्जना गरेको चाहिँ छ भने अर्को र प्रशासनिक संरचना चाहिन्छ काम गर्नका लागि। प्रशासनिक संरचनामा निजामती ऐन बनाएपछि मात्रै प्रशासनिक संरचना चाहिँ बन्छ भने अहिले भएका संरचना भनेका अस्थायी संरचनाहरू चाहिँ हुन्। अस्थायी संरचनाबाट कति दिन काम गर्न सकिन्छ?
सङ्घीयता कार्यान्वयनका लागि बितेको 6 वर्षमा खरबौं रुपैयाँ बजेट विनियोजन गरियो, तर त्यो बजेट जनताले महसुस गर्ने गरी खर्च हुन सकेको छैन। सङ्घीयतालाई संस्थागत गर्न भन्दा पनि सत्ता र स्वार्थका लागि प्रदेशलाई मन्त्री उत्पादन गर्ने कारखाना बनाउँदा त्यसले सङ्घीयता विरोधीले हौसाउने काम गरेको छ। त्यसैले जनताको ठूलो बलिदान र सङ्घर्षपछि प्राप्त भएको सङ्घीय व्यवस्थालाई सुदृढ गर्दै अघि बढ्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारमा बसेको 100 दिनमा असल कार्यको आधार बनाउन सफल भएको बताएका छन्। पार्टीको दोस्रो स्थापना दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सरकारमा बसेर धेरै राम्रो काम नगरे पनि नराम्रो नगरेको भन्दै 100 दिनमा असल कार्यको आधार बनाउन सफल भएको बताएका हुन्। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले पार्टीले सम्हालेका चारवटा मन्त्रालयमा रहेर कुनै लाभको काम नगरेको र कुनै खराब वा बेथितिको काम समेत नगरेको दावी गरे। गृह मन्त्रालयमा सरुवा बढुवामा हुने पैसाको चलखेल रोकिएको र संगठनको इज्जत राख्ने गरी काम गरेको उनले बताए। लामिछानेले कमी कमजोरीहरूलाई सुधारेर विक्रमसम्म 2084 सालसम्म परिपक्व बन्ने उल्लेख गरे। उनले पार्टीलाई जनता केन्द्रित तुल्याउन सबैलाई एक ढिक्का भएर अघि बढ्न आह्वान गरे। उनले पार्टी उन्नयनका लागि काम गर्न निर्देशन पनि दिए।
ठेक्कापट्टा किनबेच नसुनेको हो र? सरुवा बढुवामा करोडौँ भनेको ब्रिफकेस काण्डहरू उहिलेदेखि हामीले नसुनेको हो र? हामीले त्यस्ता सम्पूर्ण गतिविधिहरूलाई फुल स्टप लगाएका छौँ। शिक्षा मन्त्रालयमा 100 दिनमा कतिवटा व्यथिति हुन्थ्यो होलान्, म कसका पालामा म इङ्गित गर्न चाहन्न, तर यो लामो समय हेर्नुहोस् न कसका पालामा के के भए। तर शिक्षा मन्त्रालयमा हाम्रो नेतृत्व भएपछि देशको सम्पत्तिको दोहन, देशको बजेटको दोहन र बेआधारमा विभिन्न ठाउँमा पैसा फाल्ने र मान्छे पाल्ने कामलाई हामीले कम्प्लिटली बन्द गरेका छौँ। यो गर्व गर्ने विषय हो। अब गृह मन्त्रालयको कुरा गर्दा म कहिले कसका पालामा कुन युगमा त भन्दिनँ, तर एउटा चौकीको इन्चार्ज सार्दा, एउटाको सरुवा बढुवा हुँदा यत्रो ठुलो सङ्गठनमा कति पैसाको चलखेल हुन्थ्यो होला मैले भन्नु पर्दैन, पुराना भिडियोहरू, पुराना साथीहरूले भनेकै भिडियोहरूलाई नै प्रमाण माने पनि हुन्छ।
त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीको जलेश्वर बैठकबाट यसको नीतिगत प्रस्थान बिन्दु बनेको बताए। दोस्रो वार्षिक उत्सवसम्म आउँदा नेपाली राजनीतिमा धक्का दिएको पार्टीलाई 84 सालसम्म बलियो बनाउँदै अघि बढाउनु पर्ने उनले बताएका छन्। उनले तयारीका साथ सबैलाई मिलाएर असल शासनमा ध्यान केन्द्रित गरेको उल्लेख गरे।
के इङ्गित गर्न खोजेको भने अब 84 84 भनेका छौँ नि हामीले। त्यसैले यो दोस्रो वार्षिकोत्सवमै यो धक्का दिइसकेको पार्टीले यो गतिलाई, यो मोमेन्टमलाई हामीले अगाडि लान सक्यौँ र अर्को 3 3.5 वर्ष धेरै कुरा हामीले मिलाउनु पर्नेछ, सम्हाल्नु पर्नेछ। त्यो नयाँ आशाको राजनीति, सुसंस्कृत राजनीति भनिराखेका छौँ। यो मानेमा तपाईँहरूको अहिले केही गुनासाहरू पनि छन्, हामीलाई थाहा छ, सरकारमा जान हुन्थ्यो हुन्थेन इत्यादि बारे वास्तवमा धेरै नै हामीले बताइसकेका छौँ। तर पनि यसलाई जनतालाई चित्त बुझाउनु त पर्यो, पार्टीका शुभेच्छुकहरूलाई पनि चित्त बुझाउनु पर्ने हुन्छ।
त्यस्तै रास्वपा नेता एवं खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सामाजिक बेथिति विकृतिलाई अन्त्य गर्नका लागि सबै जुट्नुपर्ने बताएका छन्। पार्टी सरकारमा गएपछि शासकीय बेथितिलाई नियन्त्रण गर्न पनि ध्यान केन्द्रित गरेको उनले बताए। श्रेष्ठले अनावश्यक अनाधिकृत ढंगले कुनै सम्झौता गर्नु परे सरकारबाट बाहिरिने भन्दै राजीनामा तयार रहेको बताए।
सांसद निर्वाचित भइसकेपछि अहिले सरकारमा गएपछि अर्को कुरा पनि हामीले देखिरहेछौँ। हामीले एउटा महत्त्वपूर्ण कुरा के देखिरहेछौँ भन्दा शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा हाम्रो साथीहरू सबैले अनुभव गरिरहेछौँ। किन भन्दा अहिले हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नहुने गरेर चलिरहेको हामी दुई धारे तलवारको बिचमा चलिरहेछौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ।
नेता श्रेष्ठले सरकारमा सहभागिताका विषयमा पार्टीमा समीक्षा गर्नुपर्ने अवस्था आएको उल्लेख गरे। त्यसो त सरकारमा गएपछि मात्रै जनतामा डेलिभरी दिन सकिन्छ भन्ने मान्यता राखेको रास्वपाले भने जस्तो उपलब्धि भने जनताले महसुस गर्न सकेका छैनन्। सहकारीको रकम हिनामिना अभियोग लागेका जीवी राई पक्राउ परेका छैनन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाका छोरा सम्भव सिरोहियामाथि काठमाडौँको माइतीघरमा सडक दुर्घटना गराएको लामिछानेले आरोप लगाएका छन्। अहिलेसम्म यसबारे कुनै छानबिन पनि हुन सकेको छैन। यस्ता थुप्रै विषयहरू छन् जसमा रास्वपा पार्टी र यसका नेताहरूले शीघ्र समाधान दिने भन्दै चर्को रूपमा बिगुल फुकेका थिए, तर प्रगति शून्य छ। जनताका लागि केही नगर्ने अनि खराब काम केही नगरेको भन्दै यसमा चित्त बुझाएर बस्नु मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी र यसका नेताहरूको मुख्य उद्देश्य हो त शोचनीय विषय बनेको छ। संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेस अहिले संसदीय अभ्यास र संगठनात्मक भूमिका दुवै निर्वाह गर्न चुकेको छ।
सहकारी ठगी विरुद्ध छानबिन समिति बनेपछि सदनमा सुस्ताएको कंग्रेस पार्टीको आन्तरिक संगठनको अवस्था पनि त्यस्तै नाजुक भएको छ। पार्टी महाधिवेशनको आधा कार्यकाल सकिँदासम्म अहिलेसम्म पार्टीका विभागहरूले पूर्णता पाएका छैनन्। महासमिति बैठकबाट पारित प्रतिवेदनहरू करिब 4 महिनादेखि अलपत्र परेका छन्। पार्टीको संसदीय दलको उपनेता अहिलेसम्म चयन हुन सकेको छैन भने पार्टीका भातृ संगठनहरूमा अधिवेशन हुन नसकेर नेतृत्वविहीन छन्। पार्टी सभापति शेरबहादुर देउवा सुस्तताले कंग्रेस पार्टी आफ्नो जिम्मेवारीबाट विमुख हुँदै गइरहेको छ। यशोदा भण्डारीको रिपोर्ट।
संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस अहिले संसदीय अभ्यास र संगठनात्मक भूमिका दुवै निर्वाह गर्न चुकेको छ। सहकारी ठगी विरुद्ध संसदीय छानबिन समिति बनेपछि सदनमा प्रतिपक्षको रचनात्मक भूमिका निर्वाह गर्नबाट कांग्रेस सुस्ताउँदै गएको छ। छानबिन समितिमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नभएसम्म सदन चल्न नदिने रट्टान कसेको कांग्रेस नाम उल्लेख गर्ने अडानबाट पछि हट्यो भने बल्ल तल्ल बनेको समितिले समेत काम सुरु गरेको छैन। 7 सदस्यीय छानबिन समिति बनेको आधा महिना बितिसक्दा पनि समितिले ठोस रूपमा काम अघि बढाउन सकेको छैन।
समितिमा बडा जिम्मेवार साथीहरू नेतृत्वमा हुनुहुन्छ, संयोजकको रूपमा र सदस्यको रूपमा। अब उहाँहरूले अमुक व्यक्ति दोषी नै हुनुहुन्छ या अमुक व्यक्ति निर्दोष नै हुनुहुन्छ भन्ने जबरजस्त ढङ्गको मनोविज्ञानले होइन, स्वविवेकले तथ्यमा आधारित भएर वस्तुगत भएर अनुसन्धान गर्न सक्नुहुनेछ र सही तथ्य देशका समक्ष संसद मार्फत राख्नुहुनेछ म आग्रह गर्न चाहन्छु।
संसदीय भूमिका निर्वाह गर्नबाट पन्छिँदै गएको कांग्रेसको संगठनात्मक अवस्था त्यस्तै नाजुक छ। कांग्रेसको 14औं महाधिवेशन भएको 2.5 वर्ष बितिसक्दा समेत पार्टीको 70वटा विभागमध्ये प्रचार विभाग बाहेक अन्य विभाग भूमिकाविहीन जस्तै छन् भने दर्जनौं विभागहरूले पूर्णता नै पाएका छैनन्। साथै पार्टीको महाधिवेशनपछि हुनुपर्ने नीति अधिवेशन समेत बसेको छैन भने 4 महिना अघि बसेको महासमितिको बैठकबाट पारित भएका प्रतिवेदनहरू समेत अस्तव्यस्त छन्। यता पार्टीका भातृ संगठनहरूको अवस्था हेर्ने हो भने त्यस्तै नाजुक छ। भातृ संगठनहरूमा अधिवेशन हुन नसक्दा कैयौं संगठन नेतृत्वविहीन भएका छन्। पार्टीका विभाग र संगठनहरू विस्तार नहुँदा पार्टीका हजारौं नेता कार्यकर्ता जिम्मेवारी पाउनबाट वञ्चित भएका छन्। पार्टीका सभापति शेरबहादुर देउवा उदासीन हुँदा पार्टी समेत सेलाएको छ। पार्टी नेतृत्वले सक्रियता नदेखाउँदा कांग्रेस पार्टीले साँच्ची नै बाटो बिराउँदै गएको महसुस हुन थालेको विश्लेषण भएको छ।
कि अहिले चाहिँ धेरै विषयहरू चाहिँ एक प्रकारले अलपत्र देखिन्छन् पार्टीभित्र र 14औं महाधिवेशनपछि पार्टी सञ्चालनमा कुनै पनि विगतको भन्दा चाहिँ गुणात्मक सुधार देखिएन। हामीले चाहिँ 14औं महाधिवेशनपछि चाहिँ पार्टीको महत्त्वपूर्ण अङ्ग हो त्यो संसदीय बोर्ड, त्यो अङ्ग नै बनाएनौँ 14औं महाधिवेशनपछि। हामीले नीति महाधिवेशनै गरेनौँ हामीले, होइन? यो सत्य कुरा हो नि त। नीति महाधिवेशनको काम गर्ने गरिकन हामीले गरेको महासमिति बैठकको निर्णय अहिलेसम्म अप्रकाशित छ। कारण के होइन, यो विषयमा लेखेको पनि छु, बोलेको पनि छु। भनिसकेपछि यसको अब सम्पूर्ण दोष एउटै व्यक्तिलाई मात्रै दिने कुरा पनि त्यति न्यायोचित नहोला, तर मूल चाहिँ जिम्मा चाहिँ सभापतिले लिनुपर्छ।
पार्टीको संसदीय दलको उपनेता अहिलेसम्म चयन हुन सकेको छैन। पार्टीलाई विधि विधानमा हिँडाउन सभापति देउवा चुकेको नेताहरूको भनाइ छ। पार्टी यसरी नै सुस्ताउँदै जाने र आफ्ना भूमिकाहरूमा निष्क्रिय देखिन थाले आगामी 84को चुनावमा कांग्रेसले नराम्ररी झट्का बेहोर्नुपर्ने कतिपयको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ।
प्रतिनिधि सभाको बैठकमा सांसदहरूले मदिरा सेवन गरेर आउने गरेको खुलासा भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादी सांसद कल्पना मियाले संसदमा रक्सी सेवन गरेर आउने सांसदको खुलासा गरेका हुन्। सांसदहरूले संसदभित्र मदिरा सेवन गरेर आउने र अनावश्यक विषयमा बहस गर्ने गरेको भन्दै माओवादी सांसदले यस्तो नगर्न सदनको ध्यानाकर्षण गराएकी थिइन्। अमृत ढकालको रिपोर्ट।
संसद जनताको सार्वभौम सत्ताको प्रयोग गर्ने महत्त्वपूर्ण संस्था हो। कानुन निर्माण गर्न संसदको सबैभन्दा ठूलो भूमिका हुन्छ। त्यसका अलावा जनताका आवाजलाई बुलन्द पार्नुका साथै सरकारलाई खबरदारी गर्नु पनि संसदको कर्तव्य हो। तर पछिल्लो समय सांसदहरूले कानुन निर्माण र जनताका सवाल उठाउन छोडेर रिफ्रेस हुन संसदमा मदिरा पिएर आउने गरेको खुलासा भएको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा नेकपा माओवादी केन्द्रकी सांसद कल्पना मिया कुसारीले सांसदहरू मदिरा सेवन प्रयोग गरेर आउने गरेको खुलासा गरेकी हुन्।
अघिल्लो बजेटको बेलामा यही सदनभित्र ती सांसदहरूले बजेटको बेलामा रक्सी खाएर आउनुभएको थियो, त्यो त हामीले कुरा निकालेनौँ त। यस्ता अनावश्यक विषयमा पत्र पत्रिकामा आएकै न्युजको भरमा चाहिँ एउटा देशको गहनामाथि जुन नियतवश अनावश्यक विषयमा उहाँलाई विवादमा तान्न खोजिएको छ, यसलाई रोकियोस् भन्न चाहन्छु।
सांसद मियाले संसद भवनभित्र कुन सांसदले मादक पदार्थ सेवन गरेर आउँछन् भन्ने स्पष्ट पारिनन्, तर उनले अघिल्लो वर्षको बजेटमा सांसदहरूले रक्सी खाएर आएको सदनलाई जानकारी गराइन्। माओवादी सांसदको कुराले कांग्रेस सांसद राजेन्द्र बजगाईलाई छोएछ। त्यसपछि सांसद बजगाईले पनि माओवादीकी सांसदको नाम उच्चारण नगरी आफूमाथि लागेको आरोपको खण्डन गरे। उनले आरोपको खण्डन मात्रै गरेनन्, विकसित राष्ट्रहरूमा संसद भवनभित्र बार सञ्चालनमा ल्याएको उदाहरण दिँदै सभामुख देवराज घिमिरेलाई पनि उक्त व्यवस्था मिलाउन सुझाव दिए।
एउटा विषयमा म यहाँ प्रवेश गरिसकेपछि त्योभन्दा पछाडि फर्केर मैले यहाँ एउटा जवाफ अथवा चाहिँ केही संशय पैदा गरेको कुरालाई मैले यहाँ इङ्गित गर्न चाहन्छु कि म 2006तिर अमेरिकाको कङ्ग्रेसम्यानको अफिसमा गएको थिएँ। कङ्ग्रेस र सिनेटको अफिसहरू घुम्ने मौका पाएको थिएँ। सिनेटमा आतिथ्यता गर्न जाने अथवा घुम्ने टुर गर्ने पाहुनाहरूलाई अथवा पर्यटकहरूलाई त्यहाँ बार बनाइदिँदो रहेछ। डेमोक्रेट्सहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्, रिपब्लिकनहरूले आफ्नो बारमा सोसलाइजेसन गर्दा रहेछन्। त्यहाँ ड्रिङ्क्स पनि खान पाइन्छ। अधिकांश मान्यज्यूहरू मदिरा पिउनुहुन्न। मैले लन्डन स्कुल अफ इकोनोमिक्सको क्यान्टिनमा जाँदाखेरि त्यहाँ पनि बार रहेछ, त्यसको लिमिटेसन हुन्छ। अनि त्यसपछि मैले अहिले बन्दै गरेको सम्मान्य सभामुख महोदय, बन्दै गरेको संसद भवनभित्र विदेशी पाहुनाहरू आउँदाखेरि सोसलाइजेसन गर्ने बार निर्माण गर्ने हो कि मैले यहाँलाई यसमा चाहिँ ध्यान आकृष्ट गराउन चाहेँ।
सांसद मियाले अघिल्लो वर्ष सांसदहरूले रक्सी खाएको उल्लेख गरे पनि उनले जेठ 22 गते संसदमा कांग्रेस सांसद बजगाईले दिएको अभिव्यक्तिको प्रतिकार गरेकी थिइन्। जेठ 22 गतेको बैठकमा कांग्रेस सांसद बजगाईले न्युयोर्क टाइम्समा पर्वत आरोही निर्मल पूर्जामाथि यौन दुर्व्यवहारको प्रकाशन छापिएको भन्दै उनलाई नेपालमा निषेध गर्नुपर्ने माग गरेका थिए।
जुन 3मा न्युयोर्क टाइम्सले लोटा हिल्सा भन्ने माउन्टेनियर, फिनिस माउन्टेनियरको बारेमा निर्मल पूर्जा निम्स दाईले सेक्सुअल ह्यारेसमेन्ट गर्यो भनेर छापिएको थियो। यो समाचार नेपालको लागि असाध्यै नराम्रो समाचार हो। उनी कहिले डोरी टाङ्ने शेर्पाहरूलाई डोरी काट्यो भनेर नेपालको बदनाम गरिरहन्छन्, कहिले नेपाली नागरिकतामा हिमाल चढिरहन्छन्, पछि आफ्नो नागरिकता सरेन्डर गर्छन्। यस्ता व्यक्तिलाई नेपाल सरकारले अथवा पर्यटन मन्त्रालयले नेपाल आउन बन्देज गर्नु पर्यो। धन्यवाद।
कांग्रेस सांसद बजगाईले दिएको यही अभिव्यक्तिको शुक्रबार माओवादी सांसद कुसारीले प्रतिवाद गरेकी थिइन्।
यो विश्व रेकर्ड राखेका राष्ट्रलाई दुनियाँ सामु चिनाउन सफल कुशल पर्वतारोही निर्मल पूर्जाको विषयमा यहाँ विभिन्न मान्यज्यूहरूले आफ्ना टिका टिप्पणी राख्नुभएछ सुन्ने समयमा अघिल्लोचोटि सायद एक हप्ता पहिला। त्यस्ता अनावश्यक विवादमा चाहिँ एउटा चाहिँ देशलाई विभिन्न विश्वमा चिनाउन सफल निर्मल पूर्जा विरुद्ध अनावश्यक टिका टिप्पणी गर्नलाई कसैलाई छुट छैन।
सांसद कुसारीले विश्वमा नेपाललाई चिनाउने पूर्जा लगायतको अनावश्यक टिप्पणी गर्न आवश्यकता नरहेको भन्दै घुमाउरो पारामा संसदमा रक्सी सेवन गर्ने सांसदको खुलासा गरेकी थिइन्।
राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले पार्टीका लागि अहिले सहज अवस्था सिर्जना हुँदै गएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा लिङ्देनले पुराना दल र मुलुकको व्यवस्थाप्रति जनताको निराशा बढ्दै गएको भन्दै पार्टीका लागि सहज अवस्था सिर्जना हुँदै गएको बताउनु भएको हो। उहाँले राप्रपाको आवश्यकतालाई मध्यनजर गर्दै त्यही अनुसार तयारी गरी जनताको मत जित्न सके चुनाव जित्न कुनै कठिनाई नहुने जिकिर गर्नुभयो। निर्वाचनका क्रममा जुम्लामा सहकार्यका लागि एमाले अध्यक्ष केपी ओलीसँग कुरा गर्दा अस्वीकार गरेको स्थानमा राप्रपाले एक्लै जितेको उहाँले स्मरण गर्नुभयो। लिङ्देनले सही उम्मेद्वार सही हिसाबले उठाउने हो भने जनताले विश्वास गर्ने र चुनाव जित्ने सम्भावना देशैभर रहेको दावी गर्नुभयो।
पार्टी निर्माण गर्नुभयो। अगाडि बढ्ने क्रममा कैयौँ त्रुटिहरू पनि भए होला, कमजोरीहरू भए होला, हामीले योभन्दा धेरै उपलब्धिहरू हासिल गर्न सक्थ्यौँ होला, त्यो त्रुटिको हामी शिकार भयौँ होला। तर त्यो त्रुटि सच्याएर अब राप्रपा नयाँ ढङ्गले जाने भनेर नवीन राप्रपा को अवधारणा लिएर हामी अगाडि बढेका छौँ। अब हामीलाई विवाद सिर्जना गरेर, भ्रम सिर्जना गरेर अनि आफैले हीनताबोध बोकेर विभाजित हुने र साथीहरूका बीचमा भ्रम सिर्जना गर्ने त्यो छुट र सुविधा हामीलाई छैन। कर्णाली हाम्रो लागि असाध्य सम्भावना भएको ठाउँ हो, किनभने कर्णालीको विकटता, त्यहाँको अभाव, त्यहाँको कठिनाइको मुद्दा उठाएर काङ्ग्रेस, एमाले, माओवादीहरूले 3.5 दशकदेखि त्यहाँको मत लिइराखेका छन्। तर त्यहाँको जनताको जीवनस्तर जहाँको तहीँ छ। त्यहाँको मतदाताले अहिले यिनीहरूको विकल्प खोजिराखेको छ।
उहाँले पार्टीभित्रकै नेताहरूले पार्टी विरुद्ध भ्रम छर्ने, विवाद ल्याउने काम गरेको भन्दै कारवाही गर्ने चेतावनी दिनुभयो। जनताको आशा र भरोसाको एकमात्रै पार्टी राप्रपा भएकाले पार्टीलाई बलियो बनाउनका लागि भूमिका खेल्न उहाँले निर्देशन दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको अर्थमन्त्री पुनको दावी, मुलुकको आर्थिक अवस्था क्रमशः सुधार हुँदै गएको जिकिर। युक्रेन शान्ति शिखर सम्मेलनमा भाग लिन विश्वका नेताहरू स्विट्जरल्याण्डमा, पूर्व र दक्षिणबाट युक्रेनी सेना फिर्ता गरी नाटो सदस्यता त्यागे मार्फत सुरु हुने रुसको शर्त। र फिफाद्वारा म्याच फिक्सिङ काण्डमा मुछिएका युगान्डाका 7 जनामाथि प्रतिबन्ध थप, 2 रेफ्रीलाई पनि जनही 10 वर्षको प्रतिबन्ध। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको दावी गर्नुभएको छ। डिजिटल मिडिया फाउन्डेसनद्वारा शनिबार काठमाडौँमा आयोजित राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलनमा अर्थमन्त्री पुनले मुलुकको आर्थिक अवस्था क्रमशः सुधार हुँदै गएको भन्दै बजेट मार्फत सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको दावी गर्नुभएको हो। मुलुकको आर्थिक समृद्धिका लागि सार्वजनिक, निजी तथा सहकारी क्षेत्रलाई सँगसँगै अघि बढाउने नीति सरकारले लिएको बताउनुभयो। अर्थमन्त्री पुनले कृत्रिम बौद्धिकताको विकासलाई मानव सभ्यतामाथिको चुनौतीका रूपमा समेत हेर्न थालिएको भए पनि यसलाई औद्योगिक क्रान्तिको अर्को चरणका रूपमा लिनुपर्नेमा जोड दिनुभयो। उहाँले सूचना प्रविधिका क्षेत्रमा फड्को मार्न आगामी आर्थिक वर्ष 2081-82 को बजेट मार्फत सरकारले महत्वाकांक्षी योजना अघि सारेको जानकारी दिनुभयो। सूचना प्रविधिका क्षेत्रमा अबको 10 वर्षमा करिब 30 खर्ब रुपैयाँको निर्यात र 15 लाख जनशक्तिलाई रोजगारीको सम्भावना देखिएको उहाँको भनाइ छ।
तपाईँ यो बौद्धिक साथीहरू यो क्षेत्रमा रहेका साथीहरूले एउटाले विकास गर्छ, काउन्टर विकास हुन्छ, अन्ततः मान्छेको लागि उपयोगी चिज नै विकास हुन्छ भन्ने नै हामीले विश्वास गर्नुपर्छ। किन त्यहाँ चाहिँ हामी 10 वर्षमा 30 खर्बको हामी चाहिँ सेवा निर्यात गर्न सक्छौँ अथवा हाम्रो उत्पादन निर्यात गर्न सक्छौँ भन्ने सरकारको।
त्यस्तै अर्थमन्त्री पुनले 5 वर्षसम्म करका नीति नफेर्ने, काठमाडौँ उपत्यकाका कम्तीमा 10 ठाउँ र प्रत्येक प्रदेशमा IT park बनाएर 3 वर्षसम्म कुनै शुल्क नलिने योजना सरकारले बनाइरहेको जानकारी दिनुभयो। कर्णाली सरकारले आगामी आर्थिक वर्षका लागि 31 अर्ब 41 करोड 41 हजारको बजेट सार्वजनिक गरेको छ। शनिबार कर्णाली प्रदेश सभा बैठकका प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री महेन्द्र केसीले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेट मध्ये पुँजीगततर्फ 18 अर्ब 75 करोड 8 लाख 68 हजार र चालुतर्फ 7 अर्ब 57 करोड 55 लाख रहेको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 25 करोड स्थानीय तहका वित्तीय हस्तान्तरण 4 अर्ब 83 करोड विनियोजन गरिएको मन्त्री केसीले जानकारी दिनुभयो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको बजेटको स्रोतमध्ये आन्तरिक राजस्वबाट 83 करोड 44 लाख, चालु आर्थिक वर्षको बजेटबाट 5 अर्ब 13 करोड, संघीय सरकारबाट राजस्व बाँडफाँडबाट प्राप्त हुने रकम रु 9 अर्ब 38 करोड र वित्तीय समानीकरण अनुदानबाट प्राप्त हुन गएको रु 10 अर्ब 36 करोड रुपैयाँ र सशर्त अनुदानबाट रु 3 अर्ब 71 लाख परिचालन गरिने उहाँले बताउनुभयो।
25 करोड अर्थात् 0.8% र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ रु 4 अर्ब 83 करोड 35 लाख 81 हजार अर्थात् 15.38% विनियोजन गरेको छु। आगामी आर्थिक वर्षको लागि अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्वबाट रु 83 करोड 44 लाख 65 हजार, चालु आर्थिक वर्षको खर्च नभई बचत हुने अनुमानित रकम रु 5 अर्ब 13 करोड 81 लाख 26 हजार, सङ्घीय सरकारबाट राजस्व बाँडफाँड बापत प्राप्त हुने रकम रु 9 अर्ब 38 करोड 53 लाख र वित्तीय सामान्यकरण अनुदानबाट प्राप्त हुन आएको रु 10 अर्ब 36 करोड 63 लाख र सशस्त्र अनुदानबाट रु 3 अर्ब 71 करोड 50 लाख परिचालन गरिन्छ।
बजेटमा पर्यटकीय स्थलको गुरु योजना कार्यान्वयन गर्न 14 करोड रुपैयाँ विनियोजन गरिएको छ भने ऊर्जा विकास मन्त्रालयका लागि 2 अर्ब 86 करोड रुपैयाँ विनियोजन गरेको छ। त्यस्तै खानेपानी सेवा विस्तार र पुनर्स्थापना कार्यक्रम सञ्चालनका लागि रु 1 अर्ब 8 करोड विनियोजन गरिएको छ। कोशी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 35 अर्ब 27 करोड 93 लाख रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको कोशी प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको हो, जसमा चालुतर्फ 14 अर्ब 47 करोड 23 लाख र पुँजीगततर्फ 16 अर्ब 20 करोड 20 लाख वित्तीय व्यवस्थापनबाट 2 करोड र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 4 अर्ब 58 करोड 50 लाख विनियोजन गरिएको मगरले जानकारी दिनुभयो। त्यस्तै चालु खर्च मध्ये संघीय अनुदानतर्फ फिर्ताका लागि 3 अर्ब रहेको उहाँले बताउनुभयो। मन्त्री मगरले अनुमान गरिएको खर्चको स्रोतमध्ये प्रदेश सरकारको आन्तरिक राजस्व 4 अर्ब 98 करोड, राजस्व बाँडफाँडबाट 12 अर्ब 40 करोड 8 लाख, संघबाट प्राप्त हुने वित्तीय समानीकरण 8 अर्ब 94 करोड 32 लाख रुपैयाँ रहेको छ। त्यस्तै सशर्त अनुदान 4 अर्ब 16 करोड 43 लाख, समपूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 87 करोड 78 करोड 1 लाख रुपैयाँ प्राप्त हुने अनुमान गरिएको मगरले बताउनुभयो। बाँकी नगद मौजदातबाट 3 अर्ब 25 करोड र वैदेशिक अनुदानबाट 10 करोड 59 लाख बेहोरिने उहाँले जानकारी दिनुभयो।
वित्तीय समानीकरण अनुदानबाट 8 अर्ब 94 करोड 32 लाख, सशर्त अनुदानबाट 4 अर्ब 16 करोड 43 लाख, समपूरक अनुदानबाट 65 करोड 50 लाख र विशेष अनुदानबाट 78 करोड 1 लाख गरी राजस्व तथा वित्तीय हस्तान्तरणबाट जम्मा 31 अर्ब 92 करोड 34 लाख खर्च बेहोरिनेछ। बाँकी नगद मौजदातबाट।
बजेटमा कृषि र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखिएको छ। कृषिका लागि 2.5 अर्ब, स्वास्थ्यमा 3.5 अर्ब, पूर्वाधारका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। गण्डकी प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 32 अर्ब 96 करोड 85 लाख बजेट ल्याएको छ। शनिबार बसेको गण्डकी प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला मन्त्री डाक्टर चक्रराज गुरुङले बजेट सार्वजनिक गर्नुभएको हो। प्रस्तुत बजेट मध्ये चालुतर्फ 13 अर्ब 16 करोड र पुँजीगततर्फ 19 अर्ब 51 करोड बजेट विनियोजन गरेको मन्त्री गुरुङले जानकारी दिनुभयो। त्यस्तै वित्तीय व्यवस्थापनतर्फ 3 करोड रुपैयाँ विनियोजन गरिएको बताउनुभयो। बजेटको स्रोतमध्ये नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 7 अर्ब 63 करोड 88 लाख, राजस्व बाँडफाँडबाट रु 8 अर्ब 61 लाख, रोयल्टी बाँडफाँडबाट 48 करोड, सशर्त अनुदानतर्फ 3 अर्ब समपूरक अनुदानतर्फ 1 अर्ब र विशेष अनुदानतर्फ रु 65 करोड प्राप्त हुने अनुमान गरिएको मन्त्री गुरुङले बताउनुभयो। त्यसै प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व रु 5 अर्ब प्राप्त हुने अनुमान गरिएको छ।
11 लाख, समपूरक अनुदानतर्फ 1 अर्ब 19 करोड र विशेष अनुदानतर्फ रु 65 करोड 55 लाख प्राप्त हुने अनुमान गरेको छु। प्रदेशको राजस्व परिचालनबाट आन्तरिक राजस्व रु 5 अर्ब 17 करोड प्राप्त हुने अनुमान गरेको छु। साथै चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 94 करोड नगद मौजदात बचत हुने अनुमान गरेको छु। यसरी न्यून हुने रकममध्ये रु 1 अर्ब 70 करोड आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाएको।
त्यस्तै उहाँले चालु आर्थिक वर्षको वार्षिक कार्यक्रम कार्यान्वयन पश्चात रु 2 अर्ब 94 करोड नगद मौजदात बचत हुने अनुमान गरेको भन्दै न्यून हुने रकममध्ये रु 1 अर्ब 70 करोड आन्तरिक ऋणबाट पूर्ति हुने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। लुम्बिनी सरकारले आगामी आर्थिक वर्षका लागि 38 अर्ब 97 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री चेत नारायण आचार्यले बजेट प्रस्तुत गर्नुभएको हो। प्रस्तुत बजेट मध्ये चालुतर्फ 11 अर्ब 24 करोड 27 लाख रुपैयाँ र पुँजीगततर्फ 24 अर्ब 58 करोड रुपैयाँ विनियोजन गरिएको बताउनुभयो। त्यस्तै उहाँले वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 14 करोड रुपैयाँ विनियोजन गरेको जानकारी दिनुभयो। आगामी वर्षमा अनुमान गरिएको खर्च बेहोर्ने स्रोतमध्ये आन्तरिक राजस्व मार्फत 7 अर्ब 51 करोड 21 लाख र संघबाट प्राप्त हुने राजस्व बाँडफाँडबाट 12 अर्ब 1 करोड 50 लाख र संघबाट प्राप्त हुने रोयल्टी 50 करोड 17 लाख र स्थानीय तहबाट प्राप्त हुने राजस्व 2 अर्ब 92 करोड 19 लाख रुपैयाँ हुने अनुमान गरिएको मन्त्री आचार्यले जानकारी दिनुभयो।
22 करोड 64 लाख, सशर्त अनुदानबाट रु 4 अरब 19 करोड 33 लाख, समपूरक अनुदानबाट रु 79 करोड 50 लाख, विशेष अनुदानबाट रु 74 करोड 46 लाख, चालु आर्थिक वर्षको नगद मौजातबाट रु 2 अरब परिचालन हुने अनुमान गरेको छु।
त्यस्तै उहाँले संघीय सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदानबाट रु 8 अर्ब 28 करोड 64 लाख, सशर्त अनुदानबाट रु 4 अर्ब 18 करोड, समपूरक अनुदानबाट रु 79 करोड, विशेष अनुदानबाट रु 74 करोड र चालु आर्थिक वर्षको नगद मौजदातबाट रु 2 अर्ब परिचालन हुने अनुमान गरिएको बताउनुभयो।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि करिब 31 अर्ब बराबरको बजेट सार्वजनिक गरेको छ। शनिबार बसेको प्रदेशसभा बैठकमा प्रदेशका आर्थिक मामिला मन्त्री सुरेन्द्र बहादुर पालले आगामी आर्थिक वर्ष 81-82 का लागि कुल 31 अर्ब 62 करोड 98 लाख रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। कुल बजेटमध्ये चालुतर्फ 11 अर्ब 7 करोड 63 लाख 19 हजार र पुँजीगततर्फ 17 अर्ब 53 करोड 8 लाख 55 हजार विनियोजन गरिएको उहाँले जानकारी दिनुभयो। त्यस्तै अन्तर सरकारी वित्तीय हस्तान्तरणतर्फ 2 अर्ब 92 करोड 70 लाख 10 हजार छुट्याइएको उहाँले बताउनुभयो। विनियोजन गरिएको बजेटको खर्च बेहोर्ने स्रोततर्फ आन्तरिक राजस्व परिचालनबाट 1 अर्ब 60 लाख, नेपाल सरकारको राजस्व बाँडफाँडतर्फ 9 अर्ब 79 करोड, सङ्घीय रोयल्टी बाँडफाँडबाट 4 करोड 40 लाख, नेपाल सरकारबाट प्राप्त हुने वित्तीय समानीकरण अनुदान 8 अर्ब 72 करोड रहेको मन्त्री पालले जानकारी दिनुभयो। त्यस्तै उहाँले चालु वर्षको बजेटबाट बचत हुने 6 अर्ब 15 करोड, सशर्त अनुदानतर्फ 3 अर्ब 13 करोड, सङ्घीय समपूरक अनुदान 1 अर्ब 42 करोड र विशेष अनुदान 55 करोड प्राप्त हुने अनुमान गरिएको बताउनुभयो।
रु 6 अर्ब 15 करोड 83 लाख 58 हजार, सशस्त्र अनुदानबाट प्राप्त हुने रु 3 अर्ब 13 करोड 34 लाख, सङ्घीय सम्पूरक अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 1 अर्ब 42 करोड र विशेष अनुदानबाट प्राप्त हुने अनुमान गरिएको रु 55 करोड 60 लाख प्राप्त हुने अनुमान गरेको छु।
बजेटमा प्रदेश सरकारले कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, जलविद्युत लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेको मन्त्री पालले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान र लागौषध प्रयोगमा प्रतिबन्ध लगाउनु भएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत मेयर बालेन शाहले यस्तो घोषणा गरेका हुन्। महानगरको यो निर्णयलाई आम सर्वसाधारणले स्वागत योग्य रहेको बताएका छन्। अभिषेक सुनारको रिपोर्ट।
काठमाडौँ महानगरपालिकाले धुम्रपान, मद्यपान र लागु औषध प्रयोगमा पूर्ण प्रतिबन्ध लगाउने निर्णय गरेको छ। आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै महानगरका प्रमुख बालेन्द्र शाह बालेनले यस्तो घोषणा गरेका हुन्। महानगर क्षेत्रभित्रका सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान तथा लागु औषधको पूर्ण रूपमा बन्देज गर्ने बालेनको भनाइ छ।
महानगरवासीको न्यूनतम जीवनस्तर सम्बन्धी सूचकहरू सहितको मापदण्ड निर्धारण गरी कार्यान्वयनमा ल्याइनेछ। सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान र लागु औषध प्रयोगलाई पूर्ण बन्देज लगाइनेछ।
काठमाडौँ महानगरको यो निर्णयलाई आम सर्वसाधारणले स्वागत गरेका छन्। सार्वजनिक स्थलमा धुम्रपान गर्दा सेवन गर्ने व्यक्ति स्वयंलाई असर गर्छ भने त्यसको वरपर बस्ने मानिसलाई समेत असर गर्ने गर्छ। धुम्रपान गर्ने व्यक्तिलाई विशेष गरी क्यान्सर जस्तो गम्भीर रोग लाग्ने गर्छ। अहिले नेपालमा वर्षेनी 27,000 जनाको धुम्रपान तथा सुर्तीजन्य पदार्थको सेवनबाट मृत्यु हुने गरेको छ। यस्तै गम्भीर प्रकृतिको रोगको नियन्त्रणका लागि काठमाडौँ महानगरपालिकाले यस्तो निर्णय गरेको हुँदा यो कार्य सराहनीय रहेको सर्वसाधारणको भनाइ छ।
धुम्रपान मद्यपान चाहिँ बन्देज गर्दै राम्रो हुन्छ, किनभने अब सार्वजनिक ठाउँमा विभिन्न ठाउँको मान्छेहरू आएको हुन्छ। त्यसले गर्दाखेरि एउटा सहरलाई चाहिँ एउटा सुन्दर पनि रहन सक्छ र यो जथाभावी धुम्रपान मद्यपान गर्दाखेरि फोहोर हुने र मान्छे पनि आफ्नो नियन्त्रणमा नहुने हुनाले चाहिँ एउटा निश्चित ठाउँमा चाहिँ धुम्रपान मद्यपान गर्दाखेरि चाहिँ जनताहरूलाई चाहिँ सहज हुन्छ। त्यो कारणले गर्दा यो महानगरले गरेको यो काम चाहिँ एकदम सराहनीय छ।
यो चाहिँ एकदम राम्रो जायज हो होइन। अझ यो धुम्रपान निषेध भन्दा कारखाना नै निषेध गर्नुपर्ने हो क्या। अझ यो बनाउने धुम्रपान बनाउने कारखाना नै क्या, त्यो नै बन्द गरिदिए अझ झनै राम्रो, झनै बेस्ट हुन्थ्यो क्या।
काठमाडौँ महानगरले यसअघि सुर्तीजन्य पदार्थको बिक्री वितरणमा नै रोक लगाएको थियो, तर व्यवसायीहरूको विरोध र अदालतको अन्तरिम आदेशका कारण त्यो कार्यान्वयन हुन सकेको थिएन। अहिले भने महानगरले सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान र लागु औषध सेवनमा रोक लगाउँदा यसको पनि पुनः कार्यान्वयन होला या नहोला भन्ने विषयमा केही दुविधा उत्पन्न भएको छ। मेयर बालेनले भने नीति तथा कार्यक्रममा समेटिएका कुरालाई पुनः कार्यान्वयन गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
काठमाडौँ महानगरले सार्वजनिक स्थलमा धुम्रपान, मद्यपान तथा लागौषधको प्रयोगमा पूर्ण रूपमा प्रतिबन्ध लगाउने निर्णय गरेको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम मार्फत महानगरले यस्तो निर्णय गरेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, काठमाडौँ महानगरभित्रका सार्वजनिक स्थानमा धुम्रपान, मद्यपान प्रयोगमा बन्देज लगाउने निर्णय तपाईँलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको भनाइ उनीहरूकै शैलीमा।
महानगरपालिकाले यो धुम्रपान चाहिँ बन्द गरेको मलाई एकदम ठिक लाग्छ, एकदम सही छ यो कुरो।
हस् त, यो चाहिँ एकदम राम्रो हो, एकदम स्वागत योग्य कुरा हो यो होइन। अब धुम्रपान चाहिँ सकेसम्म नगर्दा राम्रो, त्यहीमाथि अब सार्वजनिक स्थलमा गर्नु चाहिँ त्यो त्यति राम्रो कुरा होइन, नगर्दा धेरै राम्रो थियो।
यो एकदमै राम्रो धुम्रपान निषेध गर्नु। अझ पहिला नगरपालिकाले बिक्री वितरणमै रोक लगाएको थियो, त्यो मलाई अलि उत्तम लागेको थियो, त्यो अहिले हटाएको छ। तर सीमित ठाउँमा बिक्री गर्ने र आफ्नो घरमा पनि सबैहरू नखाउन्, खाए पनि आफ्नो घरमा खाएर अरूलाई चाहिँ हानि नहुने काम गर्नु यही नै।
धेरै राम्रो। मैले त नखाएको धेरै वर्ष भइसक्यो है, म खाँदैन। त्यो गर्न खोज्नु धेरै राम्रो कुरा छ। ल।
एकदमै सराहनीय काम हो, किनभने यो पब्लिक स्पेसमा यसरी धुम्रपान मद्यपान गर्नु एउटा त जो युजर हो उसैलाई पनि नराम्रो, प्लस अब पब्लिक जो यताउति गर्ने हुन्छ होइन, हिँडिडुल गर्नुहुन्छ, त्यसले असर फेरि भनौँ न अप्रत्यक्ष रूपमा उहाँहरूलाई नै बढी हुने कारणले गर्दाखेरि त्यो एकदमै सराहनीय काम हो। प्लस अब अर्को त्यसले गर्दाखेरि के हुन्छ भने यहाँ इन्भाइरोमेन्ट, नजिकको इन्भाइरोमेन्टहरू पनि फोहोर हुन्छ। जस्तो तपाईँ गुट्खा खानुहुन्छ, तमाखु खानुहुन्छ, त्यसको किनकि हामी अलि सभ्य भएर ठाउँमा जहाँ पायो त्यहीँ फालिदिन्छौँ कि।
कर्णाली प्रदेशका 10वटा जिल्लाहरूलाई काठमाडौँसँग जोड्ने उद्देश्यले त्यहाँको शब्द, दृश्य, चित्र उत्पादनको प्रदर्शन गरिएको छ। कनेक्ट कर्णाली नाम दिएको प्रदर्शनीको पहिलो चरणमा दैलेख जिल्लाको धार्मिक, ऐतिहासिक, पुरातात्विक एवं सांस्कृतिक सम्पदाहरूको तस्बिर तथा दृश्य प्रदर्शन गरिएको छ। प्रदर्शनीबाट दैलेखको महत्व, तथ्य र सम्भावनाका विषयमा काठमाडौँवासीलाई जानकारी गराइने आयोजक मनघरी फाउन्डेसनका अध्यक्ष भारत बन्धु थापाले बताउनुभयो।
र आज चाहिँ हामीले यहाँ दैलेख जिल्लामा रहेका धार्मिक, ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक र त्यहाँका सम्पदाहरू लगायत दैलेख झल्किने तस्बिरहरू रहेका छन्। र यो दैलेखको लगायत के महत्त्व छ, जस्तो के के छ भन्ने कुराहरूलाई हामीले यहाँ झल्काएका छौँ। त्यसै गरी हामीले भिडियो प्रदर्शनी पनि गरेका छौँ र भिडियोमा चाहिँ दैलेखलाई केन्द्र राखेर अहिले कर्णालीलाई चाहिँ हामीले गरेका छौँ, भिडियोमा देखाएका छौँ।
कर्णालीको दैलेखमा बसोबास गर्ने लोपोन्मुख राउटे समुदायको संरक्षणका लागि समेत प्रदर्शनीले पहल गर्ने थापाको भनाइ छ। त्यस्तै कंग्रेस सांसद सीता राणाले कर्णाली प्रदेशमा धेरै सम्भावना रहेकाले यहाँको विकासमा सरकारको ध्यान जान आवश्यक रहेको बताउनुभयो।
जिल्लामा चाहिँ कर्णाली प्रदेशमा अहिले चाहिँ 10वटा जिल्ला रहेको छ। 10वटा जिल्ला मध्येमा चाहिँ सबै जिल्लाहरू सम्भावना र सम्भावना एउटा इतिहास बोकेको जिल्लाहरू रहेको छ र त्यहाँका सम्भावनाहरूलाई चाहिँ अहिले जडीबुटीको मात्रै कुराहरू नभएर अहिले चाहिँ हरेक राउटेदेखि लिएर अहिले चाहिँ यो के अरे बादीहरूको चाहिँ कुराहरू पनि छन्, अहिले बादी क्लस्टरका कुराहरू पनि छन्। उहाँहरू कोही चाहिँ देह व्यवहार पनि नगरेर एउटा चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेको अवस्थाहरू छ।
एक महिनाभरि एउटा जिल्लालाई केन्द्रमा राखेर 10 महिनासम्म प्रदर्शनी सक्ने मनगरी फाउन्डेसनको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि युक्रेन शान्ति शिखर सम्मेलनमा भाग लिन विश्व नेताहरू स्विट्जरल्याण्डमा, पूर्व र दक्षिणबाट युक्रेनी सेना फिर्ता गरी नेटो सदस्यता त्यागे वार्ता सुरु गर्ने रुसको शर्त। र फिफाद्वारा म्याच फिक्सिङ काण्डमा मुछिएका युगान्डाका 7 जनामाथि प्रतिबन्ध, 2 रेफ्रीलाई पनि जनही 10 वर्षको प्रतिबन्ध।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विश्व फुटबलको प्रशासकीय निकाय फिफाले सन् 2023-24 सिजनमा भएका विभिन्न म्याच फिक्सिङ काण्डमा संलग्न युगाण्डाका 7 व्यक्तिमाथिको प्रतिबन्ध थप गरेको छ। युगाण्डा फुटबल संघ फुफाको संचार प्रमुख अहमद हुसेनले युगाण्डामा पहिले नै प्रतिबन्धित 5 खेलाडी र 2 रेफ्रीलाई फिफाले प्रतिबन्ध लम्ब्याएको पुष्टि गरेका छन्। फिफाले युगाण्डाका खेलाडी र रेफ्रीहरूमाथि विश्वव्यापी प्रतिबन्ध विस्तार गरेको छ। फिफाबाट प्रतिबन्धको विवरण प्राप्त गर्ने फुफाका अनुसार 2 रेफ्री जर्ज एन्कुरुन्जिजा र डिओग्रासियस ओपियोलाई प्रति व्यक्ति 10 वर्षको प्रतिबन्ध लगाएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
संविधान संशोधनबारे एमाले र माओवादीसँग छलफल गर्ने कंग्रेसको योजना, संघ र प्रदेश संसदको संख्या घटाउनु पर्ने तथा निर्वाचन प्रणाली परिवर्तन गर्नुपर्नेमा जोड।
सरकारमा बसेपछिको रास्वपाको 100 दिन उल्लेख्य रहन सकेन। राम्रो काम नगरे पनि नराम्रो काम केही नगरेको सभापति लामिछानेको भनाई।
सरकारले नयाँ चरणको आर्थिक सुधारको प्रयास थालेको अर्थमन्त्री पुनको दावी, मुलुकको आर्थिक अवस्था क्रमशः सुधार हुँदै गएको जिकिर।
युक्रेन शान्ति शिखर सम्मेलनमा भाग लिन विश्वका नेताहरू स्विट्जरल्याण्डमा, पूर्व र दक्षिणबाट युक्रेनी सेना फिर्ता गरी नाटो सदस्यता त्यागे वार्ता सुरु गर्ने रुसको शर्त।
र फिफाद्वारा म्याच फिक्सिङ काण्डमा मुछिएका युगान्डाका 7 जनामाथि प्रतिबन्ध, 2 रेफ्रीलाई पनि जनही 10 वर्षको प्रतिबन्ध।
हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।